नमस्ते, टासी देलेक, फ्याफुल्ला, ज्वजलपा, सेवारो, यहाँहरू सम्पूर्णलाई शेर्पा भ्लग 138 मा स्वागत छ। र हामी चाहिँ फेरि दुई थाल भात लिएर चाहिँ आइपुगेछौँ। र आज चाहिँ हाम्रो तरकारी चाहिँ यो एल्पेक लक्स, लक्स त होइन, यो माछा फाल्टै हो। र यसको सुप लिएर आएको छौँ। अनि सुप चाहिँ आज मौसम अलिक चिसो छ कि, त्यही भएर चाहिँ ल एक दाने नै हुने गरी चाहिँ लिएर आएको छौँ। अब चाहिँ झ्याप्प मौसम अनुसारको खाना भयो आज चाहिँ। अनि त्यसै गरी यतातिर काँक्रा साङ्क्रा भन्छु। ल, अनि यहाँ सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला र हामीले पनि सन्चो सुबिस्तै नै छौँ। र आज चाहिँ अब मौसम चाहिँ, यहाँको मौसम चाहिँ एकदम चिसो छ। त्यही भएर चाहिँ हामीले यो तरकारी चाहिँ सधैँ अब त्यो ग्रेभीहरू कति खानु भनेर आज चाहिँ माछाको सुप बनाएको छु। एकदम स्वादिष्ट, एकदम टेस्टी भएको छ र हेर्दै नै खाउँ खाउँ लाग्ने भएको छ है। अनि जुस पिउँ क्या पर्छु ल पहिला, होइन? जुस लिउँ। अनि यो जुस चाहिँ यहीँ फर्स्ट क्लासको बस्छ ल। यो जुस चाहिँ यहीँ बनाएको हो। अनि बनाना, त्यसै गरी एप्पल, अनि त्यसमा चाहिँ थोरै उस हालेर, फेन्टा हालेर बनाएको थोरै। अनि एकदम दामी भएछ। ल, ल, अब ल्याउँछु यो, लिनुहोस्। ल, कागती लगाउनुहोस्।
यसमा अलिक माछामा त कागती मिठो हुन्छ। ल, अमिलो अमिलो।
अमिलो अमिलो। अनि फेरि यता अचार पनि छ। यता चाहिँ यो चाहिँ फेरि ज्यानमारा खोर्सानीको अचार है। यसमा पनि थोरै अमिलो छ। लसुन त्यही माथि फेरि लगाइदिउँ न, होइन?
साह्रै राम्रो माछा हो।
ए, ल, ल।
जापानिज माछा, एडलेर माछा बनाउँछ।
एडलेर हो। अनि अस्ति चाहिँ हामीले लक्सको खाएको थियो। लक्सको नि एकदम मिठो भएको थियो। लक्स यहाँ अब सल्मो, लक्स भनेर सल्मो खाएको थियो। ल, वाउ। यो चाहिँ यता लगाइदिउँ। ल चाहिँ हुन्छ, त्यहीँ राख्नु भएको छ। ल चाहिँ च्यातार मुठी थिएन। ल, ल, लिनुहोस्। दामी भयो।
फर्स्ट क्लास भयो।
ल, यसमा त्यो कागती हालेपछि त झन् दामी भयो।
मौसम चिसो हुँदाखेरि माछाको सुप एकदम राम्रो हुन्छ।
ल, ल, हो, दामी हुन्छ। अहिले त मौसम त यहाँ त फेरि हिजो अस्ति एकदम गर्मी भएको थियो, एक दुई दिन गर्मी भएको थियो, अहिले त फेरि चिसो भइसकेको छ। दामी। टेस्टी। यो त पिउँदा पनि सही दामी हुन्छ छु।
पिरो रहेछ है।
जेनमारा खोर्सानी हो नि त। जेनमारा खोर्सानी अचार।
माछा त खाँदै हेल्दी हुन्छ।
चम्चाले टाङटार टुङटुङ हाल्यो।
काँक्रो, काँक्रो।
तातो, हजुर, ल, ल, यसरी बनाएको छ। यो यसमा अलि बढी काँडो हुने छ। अर्को सलमोन भन्दा यसमा बढी काँडो हुने अलिकति।
तर स्वादिलो भइसक्यो।
हजुर। माछाको स्वाद।
अनि जाडोमा कति मिठो है। यसको सुप चाहिँ सबै त्यसमा पर्छ रस।
जाडो मौसम त यस्तो सुपहरू चाहिँ दामी हुने कि। पेपर पनि टोक्नु छ।
हो, यसले माछाको त रङ पनि बेग्लै हुँदो रहेछ है। ल, सुटु नगरे यस्तो हुँदैन कि।
हो। ठुलो क्या? ठुलो।
ठुलो, ठुलो, तर यस्तो पाइप जस्तो होल भएको बिचमा यस्तो।
त्यही हो।
राम्रो जापानिज माछा भएछ।
हजुर, हजुर। वाउ, दामी टेस्ट भयो है। यसरी थोरै खनाउनु पर्यो। भोटोको पनि फेरि कम त ठुलो त छैन। ओहो, झाप्पा मुछेर खानु पऱ्यो कि। खोर्सानी टोक्नु छु।
यो पिरो छ। अचार पिरो।
अचार पिरो। काँडा जस्तो छ।
माछा खाँदा अलिक टाइम बढी लाग्छ है।
समय लाग्छ।
काँडा केलाउँदै
त्यही त, काँडा हुन्छ, त्यही। काँडा केलाउनु पऱ्यो, त्यसले गर्दा समय लाग्छ नि। ल, माछा पनि फेरि ठुल्ठुलो पो छ हौ है।
यस्तो यस्तो हुन्छ अहिले माछा चाहिँ, यस्तो ठुलो होइन है।
त्यही त, यसको भित्रको हड्डी पनि ठुलो है। हजुर। तर यो सालमोको चाहिँ अति टेस्टी के है सुप चाहिँ। सालमोको। हजुर।
स्वादिलो पनि स्वादिलो छ। काँक्रो।
त्यसो हो। काँक्रा त झन् बिर्स्यो क्या छु है। पिरो टोक्नु मन लाग्छ, पिरो टोकेपछि फेरि अलि स्याक स्याक सिक्सी हुन्छ क्या।
यस्तो हड्डी कस्तो दह्रो हुन्छ है।
त्यही त।
हो।
हो।
माछा ठुल्ठुलो हुँदो रहेछ।
ठुल्ठुलो हुँदो रहेछ। एउटै 20 किलो हुन्छ होला है यो। 20 किलो। 10 किलो, 15, 20 किलो त्यस्तै।
एकदम मिठो भयो।
आज हेल्थी खाना खाएको। अझै जुस, होममेड एप्पल बनाना जुस है, कस्तो मिठो छ।
राम्रो हो। वाह। हल्का अमिलो पनि होइन, दामी भयो कि। अमिलो आयो फेरि दामी भयो। वाह, यसरी खाँदा पनि मिठो हो। खप्पो भात खाएर सुप तान्ने कि मिठो मिठो हुन्छ।
यस्तो ठुलो कचौरा भरिभरि सुप आएछ। यस्तो ठुलो।
सिद्धिछ। वाउ, सही टेस्टी भयो।
पसिना आयो।
ल। तर यो काँडा भएर अलिकति टाइम चाहिँ लाग्छ खाँदाखेरि। किनभने काँडा केलाउनु पऱ्यो, होइन?
त्यो हो नि। पुरै टन्नै खायो।
हजुर। मिठो भयो।
तर यो फेरि यो हड्डी सुद्धाको मासुमा चाहिँ सुप बनाउँदाखेरि चाहिँ एकदम टेस्ट आउने क्या। त्यही मजाले त्यो हड्डीको रसहरू सट्टै आउने। खास गरी अब विदेशी यहाँको खैरेहरूले त यस्तो हड्डीको सुपहरू त त्यति खाँदैन नि। अब खाइहाले पनि मजाले यो सुपलाई हड्डी सुद्धा पकायो, अनि त्यस पछाडि छान्यो, अनि त्यो सुप त्यो पानी मात्रै बेच्छ कि, त्यस्तो गर्छन्। तर हामीले चाहिँ यसरी खाँदाखेरि चाहिँ एकदम दामी हुने कि।
त्यो स्वादिलो भएछ। अझै स्वादिलो
स्वादिष्ट रहेछ, एकदम स्वादिष्ट।
ल, हेर्नुहोस्। जित्नु भने मैले मजाले जित्यो बेला।
आज त तपाईँले जित्नुभयो। हो।
सधैँ तपाईँ जित्नु परिरहेको।
ए, अरू बेला मैले जित्यो, आज तपाईँले जित्नुभयो।
त्यस्तै हुन्छ क्या, हार जित हो क्या।
आज किनभने माछा भएर हो कि, माछा अलि हड्डी सड्डी हुन्छ, त्यही भएर अलिकति बिस्तारै त खानु पऱ्यो नि, होइन? हड्डी केलाउनु पऱ्यो, त्यही त नि।
फुटबलमा इटाली र स्विजरल्यान्ड, जहिले इटाली जितिरहने।
हजुर, हजुर।
30 चोटि जति गेम खेल्दाखेरि इटाली 27 चोटि जितेको। अहिले त इटाली त यसपालि त हराएर पनि घर पठाइसक्यो युरो कपमा हो क्या।
त्यस्तो छ
त्यो त। हार जित कहिले कसको, कहिले कसको। अस्ति त तपाईँ जितिरहनु थियो।
खेलमा त्यही हो नि, अब खेल खेलिसकेपछि हार जित भइहाल्छ। अब एउटाको जित निश्चित भइहाल्यो, अब अरू हार्ने त अब हार्ने छन्। एकदम मिठो भयो, मजाले खाइयो।
हेल्दी खाना खाइहाल्छ नै।
हजुर, ल। यो माछा त हेल्दी हो नि तपाईँको। हेल्दी खाना हो नि त। जापानिजहरूले पनि माछा बेसरी मन पराउँछ नि।
माछा, सी फुड धेरै गर्छ।
सी फुड धेरै खाने है जापानिजहरूले, जापानिज, कोरियन।
त्यही हो भने संसारमै जापानिज हेल्दी मान्छेमा हेल्दी हो। हेल्दी अनि त्यो हुन्छ, एभरेजमा एज बढी बढी बाँच्ने हो क्या।
हो। मैले पनि त्यो उसमा हेरेको थिएँ होइन, जापानको मान्छे चाहिँ अरूको तुलनामा चाहिँ अलिकति बढी बाँच्ने छ है, उनीहरूको आयु चाहिँ बढी लामो हुने त्यो रहेछ। अनि किन भन्दाखेरि तिनीहरू चाहिँ बढी जस्तो खानामा चाहिँ माछाहरू प्रयोग गर्दछ नि त, माछाको खानाहरू परिकारहरू चाहिँ धेरै खाने, अनि त्यसले गर्दाखेरि चाहिँ हेल्दी हुँदो रहेछ यो स्वास्थ्यको लागि।
अघि सबै भरिभरि थियो, अब यहाँ कागतीको एक टुक्रो मात्रै बचिरहेछ है, सब सिद्धियो।
पिरोले गर्दाखेरि अलिकति नाक पनि रिसाइरहेको छु। पिरो खानु मन लाग्छ के।
जुस पनि साह्रै स्वादिलो भइसक्यो।
एकदम राम्रो भएछ। जस आफूले समय हुँदाखेरि यसरी बनाएर खाँदाखेरि पनि एकदम टेस्टी हुँदछ। ल, मजाले खायो, एकदम हेल्दी नै भनौँ न, होइन, हेल्दी खाना नै। अनि फेरि बाहिरको मौसम पनि चिसो छ कि, सुप खाने खालको दिन भएको छ। अनि ठ्याक्कै यही माछाको सुप चाहिँ बनायौँ, एकदम मिठो भयो। ल, अनि यहाँहरू सम्पूर्णले चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरूले शेर्पा भ्लग 138लाई हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, अनि लाइक गरिदिनुहोस्, अनि मिठो मिठो कमेन्टहरू पनि गरिदिनुहोस्, होइन, भन्दै आजलाई चाहिँ यहाँहरूमाझ फेरि हामी बिदा हुन चाहेँ। अनि फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ आउनेछौँ। होइन ज्यू? ल, बाई बाई। सेलाउट। हजुर।